विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा यसको एकाइ 2 मा रहेको हाम्रा मानव मूल्य मान्यता अन्तर्गतको पाठ 3 मा रहेको हाम्रा चाडपर्वहरू भन्ने शीर्षकमा रहेर आजको कक्षामा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यस इकाइ अन्तर्गत अन्य दुईवटा अरू पाठहरू अध्ययन गरिसक्नु भएको छ। योभन्दा अगाडि यहाँहरूले कक्षामा आत्म अनुशासन र सामाजिक व्यवहार भन्ने पाठहरू अध्ययन गरिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले चाडपर्वहरू, हाम्रा चाडपर्वहरूको बारेमा छलफल गर्दैछौँ। अब म केही चित्रहरू देखाउँछु अनि यहाँहरूले पत्ता लगाउनुहोस् है त, ती चित्रहरू केसँग, कुन चाहिँ चाडपर्वसँग सम्बन्धित छन्। ल हेरौँ है त। अहो, ल यो चित्रमा हेर्नुहोस् त, यहाँ यो केटाकेटीहरू के गर्दैछन्। यो माथिल्लो चित्रमा चाहिँ नि सानसाना नानीहरूले गुन्यु चोली लगाएर पुरा नाच्दैछन्। यहाँ के गर्दै होलान्, कुन चाडपर्व होला, यसो अन्दाज गर्नुहोस् त। तलपट्टि भेटी पनि छ, सेलरोटी पनि छ, बत्ती पनि बालिएको छ। तपाईँहरूले यस्तो कहिले गर्नुभएको छ? यसरी नाच्नु भएको छ? गीत पनि त हुन्छ त्यसमा। भैलिनी आइन् आँगन, गुनियो चोलो मागन भन्ने कस्तो गीत हुन्छ नि है। हो, अनि यसै गरी तल्लो चित्रमा हेर्नुहोस् त, यहाँ के रहेछ? हो, यी भाइहरू चाहिँ नि मादल बजाएर नाचगान गर्दैछन्। हो, यो चित्र चाहिँ नि कुन चाहिँ चाडपर्वसँग सम्बन्धित होला? ल यसो अन्दाज गर्नुहोस् त। अनि एकजना महिलाले त्यो थालीमा चाहिँ नि त्यो भेटी पनि ल्याउनु भएको छ बत्ती बालेर। यसरी यहाँहरूले पनि देख्नु भएको छ यस्तो क्रियाकलाप भएको? हो, यहाँहरूले थाहा पाइसक्नुभयो। यी दुई चित्रहरू हाम्रो चाहिँ नि हिन्दूहरूको महान पर्व तिहारमा गरिने क्रियाकलापहरू हुन्। देउसी खेल्ने, भैलो खेल्ने क्रियाकलापहरू तिहारमा गरिन्छ। ल यसै गरी अर्को चित्र पनि हेरौँ है त। ल यो माथिल्लो चित्रमा के गर्दैछन् यहाँका मानिसहरू अनि यो कुन पर्वसँग सम्बन्धित होला है? हो, यहाँका मानिसहरू पनि नाचगान गर्दैछन्। तपाईँहरूले यस्तो नाचगान गरेको देख्नु भएको छ? यी ठुलो ढोल बजाउँदै, झ्याम्टा बजाउँदै मानिसहरू नाचगान गर्दैछन्। अनि यस्तोमा कस्तो गीतहरू चाहिँ नि बजाएर नाचगान गर्छन् होला? कहिल्यै देख्नु भएको छ? ल अन्दाज गर्नुहोस् त, कुन पर्वसँग सम्बन्धित होला? गीत पनि कस्तो राम्रो हुन्छ नि। झालहारी आयो झाल हाल्दै हो, मायालु आयो फाल हाल्दै, सोइ सोइला हो सोइ सोइला, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ अर्को ढोले खोइ। सुन्नुभएको थियो यस्तो गीत? हो, यो चाहिँ नि उधौली उभौली पर्व भनेर सुन्नु भएको छ नि। हो, त्यही चाडपर्वसँग सम्बन्धित चित्र हो यो। यसै गरी अर्को चित्रमा हेर्नुहोस् त, यहाँका केटाकेटी के गर्दैछन्? हो, पिङ खेल्दैछन्, चङ्गा उडाउँदैछन्। अब यो चाडपर्व चाहिँ नि कुन चाहिँ रहेछ? ल आफै पत्ता लगाउनुहोस् है त। पत्ता लगाउनु भयो? हो, दसैँ, हिन्दूहरूको महान चाड दसैँ। दसैँमा यसरी नै रमाइलो गरिन्छ। अब अर्को हेरौँ त के रहेछ? ओहो, यो ठाउँमा त यतापट्टिको यो चित्रमा हेर्नुहोस् त, महिला दिदीबहिनीहरू त्यो तलाउमा गएर अनि त्यस पछाडि प्रसाद पनि लिनुभएको छ। कुन चाहिँ चाडपर्वसँग सम्बन्धित होला? ल तपाईँहरू सोच्दै गर्नुहोस् है, अहिले पछि कुराकानी गरौँला यसको बारेमा।
अनि अर्को यतापट्टि परपट्टिको यो छ नि, के होला यहाँ? मानिसहरूले नाचगान पनि गर्दैछन्। अब वेशभूषा हेर्दाखेरि त यो नेवारी समुदायको हो कि जस्तो लाग्छ मलाई। ल अन्दाज गर्नुहोस् है। अनि यहाँ ठुलो अग्लो छ एउटा वस्तु, यो के रहेछ यो? यसलाई रथ भनिन्छ। यो चाहिँ नि काठमाडौँ उपत्यकामा मनाइने जात्रा हो। यो मच्छिन्द्रनाथको चाहिँ नि भोटो देखाउने भन्ने जात्रा सुन्नु भएको छ, त्यो पर्व सुन्नु भएको छ? हो, त्यसैसँग सम्बन्धित चित्र हो। यसै गरी यतापट्टि हेर्नुहोस् त, यहाँ यो बिचमा यो चित्रमा हेर्नुहोस् त, धेरै महिला दिदीबहिनीहरू, त्यहाँ पुरुषहरू पनि हुनुहुन्छ, अलि पछाडि पछाडि नाचगान पनि गर्दै हुनुहुन्छ। यो चाहिँ नि गौरा पर्व हो। यो गौरा पर्वसँग सम्बन्धित चित्र हो। अनि त्यो पर्व सिद्धिसके पछाडि, त्यो मेला सिद्धिसके पछाडि फेरि मान्छेहरूको नाचगान पनि सुरु हुन्छ। यहाँ तलपट्टिको चित्रमा हेर्नुहोस् त, यसरी मानिसहरू हातमा हात मिलाएर मजासँग नाचेका हुन्छन्, कस्तो रमाइलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले विभिन्न चाडपर्वसँग सम्बन्धित चित्रहरू हेऱ्यौँ। अब चाडपर्व भनेको के रहेछ त? अब यहाँहरूलाई एउटा प्रश्न राख्छु है मैले। चाडपर्व भनेको के हो? अब अहिलेसम्म त चाडपर्वको चित्रहरू त हामीले हेऱ्यौँ, अब चाडपर्व भनेको के हो त थाहा पाउनु पर्यो नि, है त। ल अब चाडपर्वको अर्थको बारेमा हामी कुराकानी गरौँ है त। के रहेछ चाडपर्व भनेको? यहाँ पनि धेरै चित्रहरू छन्, यो हामीले अगाडि पनि हेरिसक्यौँ, कुनै अहिले पछाडि पनि हेर्छौँ हामीले। ल हेर्नुहोस् त, चाडपर्वको अर्थको बारेमा अब हामीले कुराकानी गर्छौँ है। यी सबै चित्रहरू चाडपर्वसँग सम्बन्धित हुन्। अब चाडपर्वको अर्थको बारेमा जाउँ। कुनै निश्चित दिन वा तिथिमा पूजाआजा, भोजभतेर, जात्रा, उत्सव र खेल आदि माध्यमबाट हाँसी खुसी र रमाइलो गर्ने दिनलाई चाडपर्व भनिन्छ। यस्ता चाडपर्वहरूमा हामी के गर्छौँ? एकदम खुसियालीको साथ पर्व मनाउँछौँ, हाँसी खुसी गर्छौँ, साथीभाइसँग भेटघाट पनि गर्छौँ चाडपर्वमा के, है त। अनि कुनै चाडपर्व तिथि अनुसार मनाइन्छ भने कुनै चाडपर्व गते अनुसार मनाइन्छ। जस्तै दसैँ, तिहार, तीज आदि तिथि अनुसार मनाइने चाडपर्व हुन्। यसै गरी माघी, नयाँ वर्ष आदि गते अनुसार मनाइने चाडपर्वहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब चाडपर्वको अर्थ त हामीलाई थाहा भयो। अब हेरौँ है त, अब नेपालमा कति धेरै चाडपर्वहरू मनाइन्छन्। म केही चाडपर्वहरू यहाँ देखाउँछु है तपाईँहरूलाई। त्यसको बारेमा तपाईँहरूको समुदायमा कुन कुन चाडपर्वहरू मनाइन्छन् थाहा पनि त हुनु पर्यो। ल है त, अब यहाँ म देखाउँछु, हेर्नुहोस् है। यो चाहिँ कुन चाहिँ चाडपर्व होला? देख्नु भएको छ नि? हो, लोसार रहेछ, सुन्नु भएको छ है। हो, यस पछाडि अर्को हेर्नुहोस् त, के रहेछ यो? दसैँ। दसैँ भन्ने पर्व रहेछ यो। अर्को के रहेछ हेर्नुहोस् है, यहाँ तिहार रहेछ। तिहार चाडपर्व, तिहार पर्व हो यो। यसै गरी अर्को हेर्नुहोस् त के रहेछ? तीज। अनि यसै गरी अर्को रहेछ छठ पर्व। कति धेरै चाडपर्वहरू हाम्रो देशमा मनाइँदा रहेछन्, हेर्नुहोस् है। यसै गरी अर्को रहेछ ईद उल फित्र पर्व रहेछ यो। अहिले हामीले पछि अध्ययन गर्छौँ यो चाडपर्व कसरी मनाउने रहेछ, कुन समुदायले मनाउने रहेछ, कहिले मनाउने रहेछ भनेर अहिले पछि अध्ययन गर्छौँ। ल है त। यसै गरी चासोक ताङनाम पर्व है। अर्को हेर्नुहोस् त के रहेछ यहाँ, फागु पूर्णिमा। फागु पूर्णिमामा रमाइलो गर्नु भएको छ हो, कस्तो रमाइलो हुन्छ है। ल यसै गरी अर्को छ सम्यक पूजा, यो पनि चाडपर्व हो। ल हेर्नुहोस् है, अर्को के रहेछ, रामनवमी, यो पनि पर्व हो हाम्रो। यसै गरी अर्को पर्व आइपुगेछ यहाँ, इस्टर पर्व भन्ने छ है। ल हेर्नुहोस् त अर्को के रहेछ यहाँ, बकरीद, यो अर्को पर्व हो है। यसै गरी अर्को के रहेछ यहाँ, मतया जात्रा, यो पनि रमाइलो हुन्छ, इष्टमित्रसँग भेटघाट पनि हुन्छ। ल हेर्नुहोस् है, अरू के के रहेछ नि यहाँ, नागपञ्चमी, नागको पूजा गर्ने दिन, अनि त्यो ढोकाको माथिपट्टि नाग टाँस्ने दिन, यो नागपञ्चमी हो नि है, यो पनि हाम्रो चाड हो। यसै गरी अर्को रहेछ सिरुवा पर्व है। ल त्यसै गरी अर्को रहेछ गौरा पर्व। हेर्नुहोस् है, अर्को यहाँ रहेछ जितिया पर्व है। यसै गरी अर्को रहेछ यहाँ क्रिसमस। ल यो त केही उदाहरणहरू मात्रै भए। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा धेरै प्रकारका धेरैवटा चाडपर्वहरू मनाइन्छन्। बडो धुमधामको साथ इष्टमित्रहरूसँग, साथीभाइहरूसँग भेटघाट गरेर, रमाइलो गरेर, खुसी मनाएर चाडपर्वहरू मनाइन्छन्। अब भन्नुहोस् त, तपाईँहरूलाई एउटा प्रश्न राख्छु है म। तपाईँहरूको समुदायमा अहिले मैले यहाँ उल्लेख गरेका कुन कुन चाडपर्वहरू मनाइन्छन् होला? ल यसो सोच्नुहोस् है। अहिले मैले धेरैवटा चाडपर्वको नाम लिएँ, त्यो मध्ये तपाईँहरूको समुदायमा कुन कुन चाडपर्वहरू मनाइन्छन् होला? ल त्यो चाहिँ तपाईँहरूले यसो सोच्दै गर्नुहोस् है। आफ्नो परिवारको ठुला ठुला सदस्यहरूसँग, तपाईँहरूको आमा बुवासँग सोध्नुहोस् है, हाम्रो समुदायमा कुन कुन चाडपर्वहरू मनाइन्छन् भनेर है त। अब यो चाडपर्वहरू किन मनाइन्छ त विद्यार्थी भाइ बहिनीहरू, यसो सोच्नुहोस् त। चाडपर्वको महत्त्व के होला त्यसको बारेमा हामीले कुराकानी गरौँ है त। ल है, ल चाडपर्वको धार्मिक र सामाजिक महत्त्वको बारेमा हामी कुराकानी गर्छौँ। चाडपर्व मनाउनु पनि निकै महत्त्वपूर्ण हुन्छ नि, त्यसैले त हामीले मनाउँदैछौँ धेरै अगाडिदेखि। ल चाडपर्व हामीले किन मनाउँदा रहेछौँ, त्यसको महत्त्व के रहेछ, त्यसको बारेमा हामीले छलफल गरौँ है त। चाडपर्वमा एक अर्काको घरमा जाने, सँगै मनाउने, यो गर्नाले आपसी सम्बन्ध राम्रो हुन्छ। चाडपर्वमा हामी जान्छौँ नि त, हामी अर्काको घरमा पनि जान्छौँ अनि अर्काको घरबाट हाम्रो घरमा पनि आउनुहुन्छ, अनि फेरि हाम्रो राम्रो मेलमिलाप पनि हुन्छ, छलफल पनि हुन्छ, अनि हाम्रो आपसमा राम्रो सम्बन्ध पनि हुन्छ है त। अब अर्को फाइदा के रहेछ त, ल हेर्नुहोस् त। चाडपर्वले सामाजिक एकता र सद्भावलाई दरिलो बनाउँछ। सामाजिक एकता र सद्भावलाई बलियो बनाउँछ है त विद्यार्थी भाइ बहिनीहरू है। अब यसै गरी चाडपर्वले विश्वास र भाइचारा पनि बढाउन सहयोग पुग्दछ। भाइचारा भनेको बुझ्नुहुन्छ? भाइचारा भनेको हामी सबै चाहिँ नि हामी दाजुभाइ दिदीबहिनी जस्तै हौँ भन्ने भावना हो, त्यो पनि बढाउँछ, राम्रो सम्बन्ध पनि बढाउँछ चाडपर्वले गर्दाखेरि। ल है त। अब यसको अर्को महत्त्व हेरौँ है। हामीले मिलेर चाडपर्व मनाउँदा रमाइलो पनि हुन्छ र यसबाट समाजलाई सकारात्मक सन्देश पनि जान्छ। ओहो, यो समाजमा मानिसहरू कसरी मिलेर बसेका, कस्तो राम्रो सम्बन्ध भनेर हाम्रो समाजको राम्रो सन्देश पनि जान्छ अरू समाजको लागि। ल है त। यसै गरी अब यहाँ हेरौँ त, धार्मिक एवं सामाजिक सहिष्णुता पनि बलियो हुन्छ। धर्मको नाममा कहिले झगडा हुँदैन। हामी आपसमा मिलेर चाडपर्व मनायौँ भने हामी धर्मको नाममा कहिले झगडा गर्दैनौँ, आपसमा राम्रो मेलमिलाप हुन्छ। त्यस्तो समाज कति राम्रो हुन्छ है। हो, अब यसै गरी चाडपर्वहरूको संरक्षणमा पनि सहयोग पुग्छ। अब हामीले चाडपर्व मनायौँ भने अनि मात्रै त हाम्रो चाडपर्व संरक्षित हुने हो, नत्र कसले मनाइदिन्छ? हाम्रा चाडपर्वहरू त लोप भएर जान सक्छन्, होइन? हो, यसै गरी यसबाट आपसी रिस, राग, झगडा अन्त्य गर्न मद्दत पुग्छ। ल हेर्नुहोस् त कति राम्रो रहेछ। चाडपर्व मनाउँदाखेरि कति धेरै फाइदाहरू पनि रहेछन्। ल यसै गरी संस्कृति परम्परा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न पनि सहयोग पुग्छ। बुझ्नुभयो नि? एउटा पुस्ताले चाडपर्व मनाउँछ, त्यस पछाडि अर्को पुस्तामा पनि हस्तान्तरण गर्नको लागि चाडपर्वहरू हामीले मनाइराख्यौँ भने त नयाँ पुस्ताले पनि थाहा पाउँछ, नयाँ पुस्ताले पनि मनाउन सुरु गर्छ, होइन? हो विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले के गर्यौँ त भन्दा चाडपर्वको धार्मिक र सामाजिक महत्त्वको बारेमा छलफल गऱ्यौँ। अब भन्नुहोस्, तपाईँहरूको लागि फेरि प्रश्न राख्छु है मैले। ल, म तपाईँहरूको लागि एउटा प्रश्न राख्छु, चाडपर्व भनेको के हो? सोच्नुहोस् त, हामीले अघि यसको बारेमा कुराकानी गरिसक्यौँ। चाडपर्व भनेको के हो? चाडपर्वको धार्मिक र सामाजिक महत्त्वहरू के के हुन्? ल, एउटा प्रश्न राखेँ मैले यो, यसको बारेमा तपाईँहरू सोच्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले चाडपर्वको बारेमा केही अध्ययन गऱ्यौँ। के के कुराहरू हामीले अध्ययन गऱ्यौँ त भन्दा अब हेर्नुहोस् है, अहिलेसम्म हामीले गरेका क्रियाकलापहरू म यहाँ राख्छु है त। म पहिला यसलाई हटाउँछु है। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले के गर्यौँ त भन्दा सबैभन्दा पहिला चाडपर्वको अर्थको बारेमा कुराकानी गऱ्यौँ है। चाडपर्व भनेको के हो भन्ने कुराहरू। यसै गरी हामीले नेपालमा मनाइने विभिन्न चाडपर्वको नामको बारेमा पनि जानकारी हासिल गऱ्यौँ। अनि चाडपर्वको धार्मिक र सामाजिक महत्त्व के रहेछ यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि हामीले आजको कक्षालाई निरन्तरता दिनेछौँ है त। अब हामी नेपालमा मनाइने केही चाडपर्वको परिचय, छोटो परिचयको बारेमा छलफल गर्नेछौँ। ल हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ यी मानिसहरू के गर्दैछन्? नाचगान पनि गर्दैछन् यहाँ चित्रमा। यो नाचगान गरेको यो चित्र चासोक ताङनाम पर्वको चित्र हो। अब यो चासोक ताङनाम पर्व भनेको कस्तो किसिमको पर्व रहेछ, कुन समुदायले मनाउने रहेछ, कसरी मनाउने रहेछ, त्यसको बारेमा जानकारी लिउँ है त। ल हेर्नुहोस् है, यो पर्व लिम्बू समुदायमा मनाइन्छ। कुन समुदायमा रे? लिम्बू समुदायमा है। यसै गरी यो पर्व कार्तिक महिनामा मनाइन्छ। कार्तिक महिनामा के, बुझ्नुभयो नि? ल है, अब यसै गरी यो पर्वमा के के गरिन्छ त भन्दा नयाँ पाकेका अन्न फलफुल देवी देवतालाई चढाएपछि खाने चलन पनि छ यो चाडपर्वमा। अब सोच्नुहोस् त, यो कार्तिक महिनामा रहेछ मनाइने, अनि लिम्बू समुदायमा पनि रहेछ। अनि के के गरिने रहेछ? नयाँ पाकेका अन्न, त्यति बेला कुन चाहिँ अन्न पाक्छ होला? हो, धान पनि त अब त्यति बेला पाक्छ नि त होइन? हो, पाकेको अन्न अनि त्यस पछाडि फलफुलहरू देवी देवतालाई चढाएर, प्रसादको रूपमा चढाएर ल देवी देवताहरू भनेर धन्यवाद गर्नु पर्यो नि त उहाँहरूलाई। ल हामीलाई अहिलेसम्म कुनै विघ्न बाधा भएन, अनि खेतीपाती लगाइसके पछाडि राम्रो फल पनि प्राप्त भयो भनेर उहाँहरूलाई प्रसाद चढाएर अनि आफूले खाने चलन छ है। अब यसै गरी यो पर्वमा के गरिन्छ त भन्दा रातभर धान नाच अनि च्याब्रुङ नाच नाच्ने पनि गरिन्छ। बडो रमाइलो हुन्छ नि। हो, अब यसै गरी के रहेछ त अर्को हेरौँ त। यो पर्वलाई लिम्बू जातिको साझा संस्कृतिको प्रतीकका रूपमा लिइन्छ। यो लिम्बू जातिलाई चिनाउने पर्व पनि हो। ल, यसको बारेमा हामीले आज जानकारी हासिल गऱ्यौँ है त। अब अर्को पर्वको बारेमा कुराकानी गरौँ है त। ल हेर्नुहोस् त, यसमा के गर्दै रहेछन् यी मानिसहरू। दसैँको रहेछ यो। ल, दसैँको चित्र हामीले देखिसक्यौँ। अब दसैँ हामीले कसले मनाउँदा रहेछन् हेरौँ है त। दसैँ हिन्दूहरूको ठुलो चाड हो। हिन्दू धर्म मान्ने मानिसहरूको ठुलो चाड हो, महान चाड हो है। अनि यो दसैँ पर्व चाहिँ नि धुमधामको साथ मनाइन्छ, बडो रमाइलो गरेर मनाइन्छ, खुसियालीको साथ मनाइन्छ है। 15 दिनसम्म मनाइन्छ दसैँ पर्व। यसको बारेमा त यहाँहरूलाई जानकारी पनि हुनुपर्छ है। ल हेर्नुहोस् है त, परिवारका सबै सदस्यहरू एक ठाउँमा भेला हुने गरिन्छ दसैँमा। जस्तै परिवारका सदस्य पनि सबै आफ्नै घरमा त बसेका हुँदैनन् नि, कुनै अब पढाइको सिलसिलामा, कुनै जागिरको सिलसिलामा, कुनै पर ठाउँतिर विदेशतिर गएका पनि हुन सक्छन्। र यो दसैँको बेलामा, दसैँ पर्वको बेलामा त्यो बाहिर भएका परिवारका सदस्य पनि आफ्नो घरमा आएर एकै ठाउँमा भेला भएर चाडपर्व यो दसैँ मनाउने चलन पनि छ है त। अनि दसैँमा के गरिन्छ थाहा छ? टीका लगाइन्छ निधारमा, प्रसाद पनि लगाइन्छ है। यो चाहिँ नि दसैँ पर्व। अनि दसैँ पर्वमा आफन्त र इष्टमित्रसँग भेटघाट पनि हुने गर्छ, किनकि पर पर भएका मानिसहरू आफ्नो घरमा आउँछन् अनि धेरै समय पश्चात उहाँहरूको भेटघाट पनि हुन्छ, रमाइलो पनि हुन्छ दसैँको बेलामा है। हौ, आज हामीले दसैँको बारेमा पनि अध्ययन गऱ्यौँ। अब अर्को के पर्व रहेछ हेरौँ त। हो, तिहार। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चित्रमा पनि हेर्नुहोस् त, चित्र पनि रहेछ, तिहारसँग सम्बन्धित चित्र रहेछ। अब तिहारको बारेमा अध्ययन गरौँ है त, के के रहेछ। ल, हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार 5 दिनसम्म मनाइन्छ। यो तिहार भनेको हिन्दू धर्मावलम्बीहरूले मनाउने दोस्रो ठुलो चाड हो। यो तिहार चाड चाहिँ नि 5 दिनसम्म मनाइन्छ। अब के के गरिँदो रहेछ अरू हेरौँ त। तिहारमा जताततै झिलिमिली हुने अनि भैलो र देउसी पनि खेलिन्छ, जताततै झिलिमिली बनाएर बत्ती पनि बालिन्छ, रमाइलो हुन्छ तिहारमा है। ल है, यसै गरी तिहारमा कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, लक्ष्मीको पूजा गरिन्छ, गाईको पनि पूजा गरिन्छ तिहारमा है। अनि तिहारको अन्तिम दिनमा चाहिँ नि भाइ टीका गरिन्छ। दिदीबहिनीहरूले भाइ टीका लगाइदिनुहुन्छ, दाजुभाइलाई टीका लगाइदिनुहुन्छ है। अनि भाइ टीकाको दिनमा दिदीबहिनीहरूले टीका लगाउँदाखेरि दाजुभाइलाई अनि आशीर्वाद पनि दिनुहुन्छ हो। अनि दाजुभाइलाई उहाँहरूको सुख दीर्घायुको लागि कामना पनि गर्नुहुन्छ। अनि दाजुभाइले पनि आफूले सके जति दिदीबहिनीहरूलाई उपहार दिने पनि चलन छ। हो, यसरी यो तिहार पनि बडो रमाइलो चाड छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अर्को चाडको बारेमा कुराकानी गरौँ है त। के चाड रहेछ यो? तीज। तीज कस्तो पर्व रहेछ हेरौँ है। हिन्दू महिलाहरूले मनाउने एक महत्त्वपूर्ण चाड हो तीज भनेको। अनि तीजमा अरू के के गरिन्छ? महिला दिदीबहिनीहरू निराहार व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने चलन पनि छ। निराहार भनेको थाहा छ नि यहाँहरूलाई? हौ, निराहार भनेको आहारा नलिकन, केही नखाइकन व्रत बसेर भगवान शिवको पूजा आराधना गर्ने पनि चलन रहेको छ है तीजमा। यसैगरी तीजमा गीत पनि गाइन्छ। महिला दिदीबहिनीहरूले गीत गाउँदै नाच्दै पनि गर्नुहुन्छ तीजमा, कस्तो रमाइलो पनि हुन्छ। अनि त्यो गीतमा छ नि उहाँहरूले के भन्नुहुन्छ थाहा छ? जस्तै सुख दुःखका कुराहरू, केही चेतनामूलक सन्देशहरू र यो समसामयिक घटना भन्छ नि, त्यो भनेको अहिले भइराखेका घटनाहरूको बारेमा केही सन्देशहरू पनि दिनुहुन्छ। यसरी महिला दिदीबहिनीहरूले तीज धुमधामको साथ मनाउनुहुन्छ। अब हेरौँ त यहाँ छठ पर्व रहेछ। यो छठ पर्व कसरी मनाइँदो रहेछ हेरौँ है। तराईमा बसोबास गर्ने हिन्दू समुदायले, तराईमा बसोबास गर्ने हिन्दू समुदायले मनाउने चाडपर्व हो। अनि यसमा अरू कामहरू के के गरिँदो रहेछ? यो पर्व कार्तिक शुक्ल षष्ठी तिथिमा मनाइन्छ। तिथिमा मनाउने, गतेमा मनाउने भनेर अघि हामीले कुराकानी गरेका थियौँ नि। हो, छठ पर्व कार्तिक शुक्ल षष्ठी तिथिमा मनाइन्छ। यसै गरी यस दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। बुझ्नुभयो नि, देख्नुभएको छ? हो। अनि यो पर्वमा केही नखाई व्रत बस्ने चलन पनि छ। त्यसै गरी पिठाको लड्डु, ठेकुवा, भुसुवा यी आदि वस्तुहरूलाई चाहिँ प्रसादको रूपमा देवीलाई अर्पण गर्ने, देवीलाई चढाउने, त्यस पछाडि आपसमा बाँडचुँड गरेर प्रसाद खाने चलन पनि छ है। अनि यति बेला के गरिन्छ त भन्दा आफन्तहरूसँग भेटघाट पनि हुन्छ, अनि त्यो देवीलाई चढाएको प्रसाद पनि आपसमा बाँडेर धुमधामको साथ रमाइलो गरेर छठ पर्व मनाउने चलन छ है। ल, अब अर्को पर्व रहेको छ ईद उल फित्र पर्व। यो ईद उल फित्र पर्व भनेको कुन समुदायसँग सम्बन्धित होला? यसो सोच्नुहोस् त, चित्रमा पनि हेर्नुहोस् त। हो, अब हेरौँ है त। यो पर्व इस्लाम धर्मावलम्बीहरूसँग सम्बन्धित हो, अर्थात् इस्लाम धर्मावलम्बीहरूले मनाउने पर्व हो। बुझ्नुभयो नि? हो। यो पर्व पनि निकै उल्लासको साथ मनाउने गरिन्छ। अनि अर्को यसको चाहिँ नि एकदमै उल्लेखनीय महत्त्वपूर्ण यसको पक्ष भनेको के भन्दा यो पर्वमा गरिब वा आर्थिक रूपमा विपन्नलाई दान दिने गरिन्छ। कस्तो राम्रो हेर्नुहोस् त, गरिब मान्छेहरूलाई पनि चाडपर्वमा राम्रो कुराहरू, मिठा कुराहरू खानको लागि, राम्रो चाहिँ वस्त्र लगाउनको लागि इच्छा लाग्छ नि त। हो, यो पर्वमा आफैले रमाइलो गर्ने त छँदैछ, अनि त्यो गरिब र आर्थिक रूपमा विपन्न के एकदम थोरै पैसा हुने मान्छेहरू, थोरै सम्पत्ति हुने मान्छेहरूलाई हामीले विपन्न वर्ग भन्छौँ नि, हो, उहाँहरूलाई दान दिने पनि चलन छ। कस्तो राम्रो चलन है। हो, हामी सबै मिलेर चाडपर्व मनाउनु पर्छ नि त। खुसी साटासाट गरिन्छ। यसरी अङ्कमाल गरेको देख्नु भएको छ? हो, ईद उल फित्र पर्वमा मुस्लिम समुदायका मानिसहरू आपसमा अङ्कमाल गरेर खुसी साटासाट गर्ने चलन पनि छ है। अनि यो पर्व चाहिँ नि हिजरी सम्वतको रमजान महिनाभर धुमधामको साथ मनाइन्छ। अनि यो पर्वमा पवित्र ग्रन्थ, यो इस्लाम धर्मको पवित्र ग्रन्थ कुरानको पाठ पनि गरिन्छ विद्यार्थी भाइ बहिनीहरू है। अब अर्को पर्व आएको छ यहाँ लोसार। अब हेरौँ है त यो लोसार भन्ने पर्व चाहिँ नि कस्तो रहेछ। यो नयाँ वर्षको सुरुवातको रूपमा मनाइन्छ। लोसार पर्व नयाँ वर्षको सुरुवातको रूपमा मनाइन्छ। अब नयाँ वर्ष पनि फरक फरक दिनहरूमा मनाइन्छ कि कुनै मानिसहरूले वैशाखको 1 गते मनाउँछन्, कुनै मानिसहरूले जनवरी 1 तारिकको दिनमा मनाउँछन्। अनि हाम्रो देशमा नि विभिन्न समुदायका मानिसहरूको बसोबास छ हैन, उहाँहरूले पनि विभिन्न समयमा विभिन्न गतेमा हैन अनि नयाँ वर्ष मनाउने चलन छ। अब हेरौँ है त, यो लोसार पर्व पनि नयाँ वर्षको सुरुवातको रूपमा मनाइने पर्व हो। गुरुङ जातिले मनाउने लोसार तमु लोसार हो है। अनि यसै गरी तमु लोसार पुसको 15 गते मनाइन्छ, गते अनुसार मनाइने रहेछ है यो है। अनि तामाङ जातिले मनाउने लोसार सोनाम लोसार हो। अनि यो चाहिँ के गरिन्छ त भन्दा माघ शुक्ल प्रतिपदाको दिनमा मनाइन्छ। यो तिथि अनुसार मनाइने पर्व हो फेरि, बुझ्नुभयो नि। यसै गरी शेर्पा जातिले मनाउने लोसार ग्याल्बो लोसार हो है। अनि यसमा के गरिन्छ, ग्याल्बो लोसार फागुन शुक्ल प्रतिपदाको दिनमा धुमधामको साथ मनाउने चलन पनि रहेको छ है। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले चाडपर्वको परिचयको बारेमा छलफल गर्दैछौँ। अब यसै गरी अर्को पर्व छ क्रिसमस है। क्रिसमस यहाँहरूले देख्नु भएको छ नि, मानिसहरूले मनाइरहेको देख्नु भएको छ नि है। हो, रमाइलोसँग मनाइन्छ क्रिसमस पर्व पनि। यो क्रिसमस पर्व इसाई धर्मावलम्बीहरूले मनाउने पर्व हो है। अनि यो पर्व पनि धुमधामको साथ मनाइन्छ। क्रिसमस डिसेम्बर 25 तारिकमा मनाइन्छ। यो तारिक अनुसार मनाइने है फेरि। अनि यो क्रिसमसको दिनमा चाहिँ नि चर्चमा गएर प्रार्थना पनि गरिन्छ। अनि आपसमा शुभकामना र उपहार पनि आदान प्रदान गरिन्छ। यसै गरी घर घरमा विभिन्न प्रकारका परिकारहरू बनाएर खाने चलन पनि रहेको छ क्रिसमस पर्वमा है। हो, ल विद्यार्थी भाइ बहिनीहरू, अब कुनै एउटा पर्वको बारेमा हामीले के के कामहरू गर्छौँ त त्यसको बारेमा थाहा पाऊँ है। मैले एउटा उदाहरणको रूपमा दसैँमा हामीले के के क्रियाकलाप गर्छौँ भनेर यहाँ प्रस्तुत गर्दैछु। यहाँहरूले पनि आफ्नो समुदायमा मनाइने चाडपर्वमा के के क्रियाकलापहरू गरिँदा रहेछन् त्यसको अवलोकन गरेर अनि त्यसको विवरण तयार पार्नुहोस् है। ल, जस्तै दसैँमा जमरा राखिन्छ, यसै गरी दसैँमा दुर्गाको पूजा गरिन्छ है। अनि फुलपाती भित्र्याउने कार्य पनि हुन्छ। आफ्नो घर घरमा, मन्दिरहरूमा पनि, दसैँ घरमा फुलपाती भित्र्याउने कार्य पनि हुन्छ। यसै गरी दसैँमा पिङ खेलिन्छ। तपाईँहरू खेल्नु भएको छ? कस्तो रमाइलो हुन्छ है। हो, दसैँमा पिङ खेलिन्छ। अनि मासु चिउरा खाने चलन छ, मासु खाने मान्छेहरूले। अनि मासु नखाने मान्छेहरूले सेलरोटी अनि अन्य परिकारहरू पनि खाने चलन छ। र दसैँ चाहिँ नि बडो हर्ष उल्लासको साथ मनाउने गरिन्छ। मानिसहरूले राम्रा लुगाहरू पनि लगाउँछन् दसैँमा है। हो, हामीले आजको कक्षाको सारांश र यसको निष्कर्षमा पुग्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो समुदायभन्दा फरक समुदायको साथीहरूको कुनै चाडपर्वमा जानुभएको छ? अनि त्यसमा सहभागी हुनुभएको छ भने कस्तो किसिमको अनुभव गर्नुभएको होला? हो, म चाहिँ नि के गरेँ भने म पनि फरक समुदायको मानिसहरूको चाडपर्वमा संलग्न भएको थिएँ, गएको थिएँ। अनि गएको एकदमै फरक तरिकाले उहाँहरूले चाडपर्व मनाउनु हुँदो रहेछ। म सिख समुदायहरूको, सिख समुदाय भन्ने थाहा छ नि तपाईँहरूलाई, त्यो यहाँ पगडी लगाउने, दाढी बाँध्ने हुन्छ नि, हो, यो सिख समुदायका मानिसहरू हुन्। सिख समुदायको एउटा पर्वमा म गएको थिएँ अनि उहाँहरूले त्यो चाडपर्व मनाउँदाखेरि मलाई त अनौठो लाग्यो। उहाँहरूले वैशाख 1 गते अनि एउटा उहाँहरूको महान चाड हो त्यो, वैशाखी भन्नुहुन्छ उहाँहरूले, वैशाख 1 गते। अनि त्यहाँ गएर मैले अवलोकन गरेको धेरै मानिसहरू राम्रो राम्रो पहिरन लगाएर उहाँहरूको धार्मिक स्थल गुरुद्वारा भन्छ, त्यहाँ आएर अनि भजन कीर्तन गर्ने, अनि आपसमा खुसी साटासाट गर्ने, मिठा मिठा परिकारहरू खाने, अनि त्यो दुखी गरिबहरूलाई चाहिँ नि खानेकुराहरू बाँड्ने, यसरी वैशाखी पर्व मनाएको मैले देखेँ। यसै गरी यहाँहरूले तपाईँहरूले पनि आफ्नो समुदायभन्दा फरक समुदायको चाडपर्वमा कुनै बेला सहभागी हुनुभएको छ भने कस्तो किसिमको अनुभव गर्नुभयो, हो त्यसको बारेमा एउटा विवरण पनि तयार पार्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आजको कक्षामा के के कुराहरूको बारेमा छलफल गऱ्यौँ, यसको सारांश र निष्कर्षको बारेमा हामी छलफल गरौँ है त। आज हामीले के के छलफल गऱ्यौँ भन्दा कुनै निश्चित दिन वा तिथिमा पूजाआजा, भोजभतेर, जात्रा, उत्सव र खेल आदि माध्यमबाट हाँसी खुसी र रमाइलो गर्ने दिनलाई चाडपर्व भनिन्छ भनेर अध्ययन गऱ्यौँ है। यसै गरी कुनै चाडपर्व तिथि अनुसार मनाइन्छ भने कुनै चाडपर्व गते अनुसार मनाइन्छ। अनि विद्यार्थी भाइ बहिनीहरू, जस्तै दसैँ, तिहार, तीज आदि तिथि अनुसार मनाइने चाडपर्वहरू हुन्। अनि हामी चाडपर्वमा एकदमै धनी छौँ। अघि तपाईँहरूले सुनिसक्नुभयो नि, यति धेरै चाडपर्वहरू नेपालमा मनाइन्छन्। यी सबै चाडपर्वहरू धार्मिक र सामाजिक हिसाबले महत्त्वपूर्ण हुन्छन् है। अनि अब हामीले के गर्नुपर्छ त भन्दा यी चाडपर्वहरूलाई सम्मान गर्दै हामी पनि त्यस चाडपर्वमा सहभागी हुनुपर्दछ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस कक्षाको अन्त्यतिर आइसकेका छौँ। त्यसैले यहाँहरूको लागि मैले एउटा गृह कार्य लिएर आएको छु है त। तपाईँको समुदायमा मनाइने चाडपर्वको नाम, अनि त्यो चाडपर्व मनाउने तरिका, चाडपर्व मनाउने समय र त्यो चाडपर्व मनाउने समुदायको नाम लेखी तालिकामा देखाउनुहोस्। यहाँ एउटा तालिका देख्नु भएको छ नि तपाईँहरूले, हो यस्तै तालिका बनाएर यो प्रश्नको उत्तर पनि लेख्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले हाम्रा चाडपर्वहरू भन्ने पाठ अन्तर्गत रहेर छलफल गऱ्यौँ र हामी आजको यस पाठको, यस कक्षाको अन्त्यतिर आइसकेका छौँ। त्यसैले अब फेरि अर्को कुनै दिन अन्य पाठ लिएर फेरि हामी छलफलको लागि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि विद्यार्थी भाइ बहिनीहरू, आज यो कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।